होर्मुज जलडमरू मध्यमा व्यापारिक जहाजहरूमा भएका आक्रमणका कारण इरान 22 देशबाट घेरिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युद्धपोत पठाउन गरेको आग्रहमा पर्ख र हेरको अवस्थामा रहेका अमेरिका निकट युरोपेली राष्ट्रहरू अन्तत इरानको विपक्षमा कडा विज्ञप्ति जारी गरेका छन्। संयुक्त अरब इमिरेट्सको विदेश मन्त्रालयले होर्मुज जलडमरू मध्यमा व्यापारिक जहाजहरूमा भएका आक्रमणबारे 22 देशको संयुक्त वक्तव्य सार्वजनिक गरेको छ। वक्तव्यमा इरानले गरेको भनिएका आक्रमणहरूको कडा शब्दमा निन्दा गरिएको छ। वक्तव्यमा संयुक्त अरब इमिरेट्स, बेलायत, France, Germany, Italy, Netherlands, Japan, Canada, दक्षिण Korea, New Zealand, Denmark, Latvia, Slovenia, Estonia, Norway, Sweden, Finland, check गणतन्त्र, रोमानिया, बहरेन, लिथुआनिया र अस्ट्रेलियाका नेताहरूले हस्ताक्षर गरेका छन्। वक्तव्यमा भनिएको छ, हामी इरानद्वारा हालै गरिएका आक्रमणहरूको कडा निन्दा गर्छौं। यी आक्रमण निहत्था व्यापारिक जहाजहरूलाई लक्षित गरी गरिएका छन्। साथै तेल र ग्यास सम्बन्धी संरचना लगायत नागरिक पूर्वाधारमा पनि हमला भएको छ। इरानी सेनाले होर्मुज जलडमरू मध्यलाई लगभग अवरुद्ध बनाएको छ। वक्तव्यमा थप भनिएको छ, समुद्री मार्गको स्वतन्त्रता अन्तर्राष्ट्रिय कानूनको आधारभूत सिद्धान्त हो, जसमा संयुक्त राष्ट्रसङ्घको समुद्री कानून पनि समावेश छ। इरानका यी गतिविधिले विश्वभरका मानिसहरूमा असर पार्नेछ, विशेष गरी पहिले नै कमजोर अवस्थामा रहेका समुदायमा बढी असर पुग्नेछ। ती देशहरूले सुरक्षित समुद्री मार्ग सुनिश्चित गर्न आवश्यक प्रयासमा सहयोग गर्न तयार रहेको जनाएका छन्। साथै यस दिशामा योजना बनाइरहेका अन्य देशहरूको पहललाई पनि स्वागत गरिएको छ। यसअघि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले होर्मुज जलडमरू मध्यको सुरक्षाका लागि विभिन्न देशहरूलाई युद्धपोत तैनात गर्न आग्रह गरेका थिए। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई कडा चेतावनी दिएका छन्। उनले आफ्नो सामाजिक सञ्जाल मार्फत सन्देश जारी गर्दै इरानलाई 48 घण्टाभित्र स्ट्रेट अफ होर्मुज पूर्ण रूपमा सुरक्षित बनाई खोल्न आग्रह गरेका छन्। यदि इरानले समयसीमाभित्र होर्मुज जलडमरू मध्य नखोले अमेरिकाले इरानका पावर प्लान्टमा आक्रमण गर्ने चेतावनी ट्रम्पले दिएका छन्। अमेरिकी सेनाको सेन्ट्रल कमान्ड सेन्टकमले स्ट्रेट अफ होर्मुजमा इरानले जहाजहरूलाई धम्की दिने क्षमता कमजोर पारेको दावी गरेको छ। अमेरिकाको पछिल्लो आक्रमणपछि होर्मुज क्षेत्रमा प्रयोग हुने शक्ति कमजोर पारेको सेन्टकमको दावी छ। सेन्टकमका कमान्डर ब्राड कुपरले सामाजिक सञ्जाल एक्समा भिडियो सन्देश सार्वजनिक गरेर यसै हप्ता गरिएको आक्रमणमा इरानका क्रुज मिसाइल र अन्य हतियार भण्डारण गर्ने भूमिगत संरचना नष्ट पारेको बताएका छन्। उनका अनुसार उक्त आक्रमणमा हतियार भण्डारण स्थल मात्र नभई जहाजहरूको आवागमन निगरानी गर्न प्रयोग हुने गुप्तचर सहयोगी केन्द्रहरू तथा मिसाइल रडार प्रणाली समेत ध्वस्त पारिएको छ, जसको परिणामस्वरूप होर्मुज वरपर जहाजहरूको स्वतन्त्र आवागमनमा खतरा पुर्याउने इरानको क्षमता कमजोर भएको छ, कुपरले भनेका छन्। र हामी यस्ता टार्गेटहरूलाई निरन्तर निशाना बनाउँदै जानेछौँ। भिडियो सन्देशमै कुपरले हालसम्म अमेरिकाले 8000 भन्दा बढी हजारौं इरानी सैन्य ठेगानाहरूमा आक्रमण गरिसकेको बताउँदै जसमा 130वटा इरानी समुद्री जहाज पनि परेको बताएका छन्। यता मध्यपूर्वमा रहेका अमेरिकी सैन्य बेसमा इरानले गरेको आक्रमणका कारण युद्धका पहिलो 2 हप्तामै करिब 80 करोड डलर अर्थात् झन्डै 75 अर्ब 20 करोड रुपैयाँ बराबरको क्षति भएको अनुमान गरिएको छ। इरानले मध्यपूर्वको केही देशमा रहेको अमेरिकी तथा अमेरिकी सेनाले प्रयोग गरिरहेका सैन्य ठेगानाहरूमा भवन सुविधाहरू र अन्य संरचनामा आक्रमण गरेको थियो। रणनीतिक तथा अन्तर्राष्ट्रिय अध्ययन केन्द्र CSIS को रिपोर्ट अनुसार यो क्षतिको ठूलो हिस्सा पहिलो हप्तामै भएको थियो। अमेरिका र इजरायलले युद्ध सुरु गरेपछि इरानले जवाफी हमला गरेको थियो, जसको कारण अमेरिकाले ठूलो क्षति बेहोर्नु पर्यो। यस क्षेत्रमा रहेका अमेरिकी स्रोतहरूमा इरानका आक्रमणबाट भएको कुल क्षतिको पूर्ण विवरण भने पुष्टि भइसकेको छैन। युद्ध लम्बिँदै जाँदा अमेरिकाले ठूलो मूल्य चुकाउनु परेको बीबीसीले जनाएको छ। CSIS सँग सम्बद्ध वरिष्ठ सल्लाहकार मार्क क्यान्सियनले भने अमेरिकी बेसमा भएको क्षति कम आकलन गरिएको हुन सक्छ। यो व्यापक देखिए पनि पूर्ण जानकारी नआएसम्म वास्तविक क्षतिको ठ्याक्कै आँकडा थाहा पाउन सकिँदैन। इरानका जवाफी हमलाहरूमा जोर्डन, संयुक्त अरब इमिरेट्स र मध्यपूर्वका अन्य देशहरूमा रहेका अमेरिकी स्रोतहरू, एयर डिफेन्स प्रणाली र स्याटेलाइट सञ्चार प्रणाली सहितलाई निशाना बनाइएको थियो। सबैभन्दा ठूलो क्षति भने जोर्डनको एक एयरबेसमा थाड मिसाइल डिफेन्स प्रणालीका लागि प्रयोग भइरहेको अमेरिकी रडारमाथि गरिएको हमलाका कारण भएको थियो। तनावका बीच इरानले इजरायलका डिमोना र अराद शहरमा मिसाइल आक्रमण गरेको छ, जसमा 100 भन्दा बढी व्यक्ति घाइते भएका छन्। सबैभन्दा पहिले डिमोनामा आक्रमण भएको थियो, जहाँ इजरायलको आणविक न्युक्लियर सुविधा रहेको छ। त्यसपछि अरादमा पनि हमला गरिएको थियो। अधिकारीहरूका अनुसार डिमोनामा कम्तीमा 40 जना घाइते भएका छन् भने अरादमा करिब 70 जना घाइते भएका छन्, जसमध्ये केहीको अवस्था गम्भीर छ। इजरायली प्रसारण माध्यम च्यानल 13ले प्रारम्भिक संकेतका आधारमा केही व्यक्तिको मृत्यु भएको आशंका जनाएको छ, तर यसको आधिकारिक पुष्टि भने भएको छैन। इजरायलको विदेश मन्त्रालयका अनुसार घाइते मध्ये बालबालिका समेत रहेका छन्। इजरायलको राष्ट्रिय आपतकालीन चिकित्सा सेवाले डिमोनाको आवासीय क्षेत्रमा भएको मिसाइल आक्रमणपछि 40 भन्दा बढी घाइतेको उपचार गरेको जनाएको छ। इरानले नतान्ज स्थित आफ्नो परमाणु केन्द्रमा भएको आक्रमणको प्रतिकार स्वरूप इजरायलको आणविक कार्यक्रमलाई निशाना बनाएको छ। उता अमेरिका र इजरायलसँग युद्ध सुरु भए यता इरानको इस्लामिक रेभोल्युसनरी गार्ड्स कर्प्स IRGC को कुर्स फोर्सका प्रमुख कमान्डर ब्रिगेडियर जनरल इस्माइल कानीले पहिलो पटक यस विषयमा सार्वजनिक अभिव्यक्ति दिएका छन्। कुर्स फोर्सलाई IRGCले विदेशमा सञ्चालन गर्ने अभियान सम्हाल्ने जिम्मेवारी छ। इरानी सञ्चार माध्यमले इस्माइल कानीको वक्तव्य सार्वजनिक गरेका छन्, जसमा कानीले शीर्ष र वरिष्ठ नेता तथा अधिकारी मारिए पनि उनीहरूको आन्दोलन कमजोर नहुने उल्लेख गरेका छन्। कानीले सन्देशमा भनेका छन्, उहाँहरू नभए पनि अयतोल्लाह खामेनी र उहाँद्वारा निर्धारित इस्लामिक गणतन्त्रको वैचारिक मार्ग नयाँ सर्वोच्च नेता मोज्तबा खामेनीको नेतृत्वमा शक्ति र अधिकारका साथ अगाडि बढिरहनेछ। इरानमा सरकारका अधिकारी र कमान्डरको नाममा लिखित सन्देश सञ्चार माध्यम मार्फत सार्वजनिक गर्ने चलन बढ्दै गएको देखिन्छ। शनिबारे मोज्तबा खामेनीको लिखित सन्देश पनि सरकारी टिभीमा प्रस्तोताले ठूलो स्वरमा पढेर सुनाएका थिए, जबकि यसअघिका सर्वोच्च नेता खामेनीले परम्परागत रूपमा क्यामेरा अगाडि बसेर आफ्नो सन्देश सुनाउँथे। अमेरिका र इजरायलले गरेको संयुक्त हमलामा परी गत फेब्रुअरी 28मा बुबा मारिएपछि मोज्तबा खामेनीलाई यही महिनाको सुरुमा इरानले नयाँ सर्वोच्च नेता बनाएको हो। यद्यपि उनी त्यसयता सार्वजनिक रूपमा देखा परेका छैनन्। अमेरिका इजरायलले फेब्रुअरी 28मा सर्वोच्च अली खामेनी लगायत इरानका थुप्रै शीर्ष नेता तथा अधिकारी मारेका थिए। त्यसपछि हालै मात्र इरानका सर्वोच्च राष्ट्रिय सुरक्षा परिषदका सचिव अली लारिजानी र इस्लामिक रेभोल्युसनरी गार्ड्स कर्प्स IRGC का प्रवक्ता तथा जनसम्पर्क अधिकारी अली मोहम्मद नैनी मारिएका छन्। इरानमा अहिलेसम्म 3186 जनाको मृत्यु भइसकेको अमेरिका स्थित human rights activist news agency HRANA ले जनाएको छ। इरानले पनि जवाफी हमला गरिरहेको छ। यस क्रममा उसले खाडीका मुलुकहरूलाई पनि निशाना बनाइरहेको छ।